थिएँ। म 7 क्लास पास गरेर 8 क्लासमा पढ्दै थिएँ। त्यसकै उसमा मेरो घरभन्दा माथिल्लोपट्टिको शङ्कर प्रसाद नेउपाने भन्ने केटाले मलाई जबरजस्ती बलात्कार गरेर गर्नुभयो। तर मैले त्यो कुरा कसैलाई पनि भनेको थिएन र मलाई त्यो थाहा पनि थिएन। जबरजस्ती गर्नुभयो, के अन्धधुन्धमा थिएँ म। अनि म स्कुल जाँदै गरेँ। स्कुल जाँदै गर्दाखेरि मलाई अलि अप्ठ्यारो महसुस जस्तो भइरहेको थियो। अनि त्यहाँबाट मलाई स्कुलमा केही कुराहरू चलेको जस्तो कुरा थाहा पाएँ। त्यहाँबाट म स्कुल जान छोडेँ। म स्कुल जान छोडेपछि अनि त्यो गाउँकै शङ्कर प्रसाद नेउपाने भन्ने मेरो श्रीमान हुनुहुन्छ, उहाँ घर छोडेर भाग्नुभयो। हल्ला चलेपछि भागेपछि गाउँकै मान्छेले तैँले यस्तो फलानु चेलीलाई फलानुलाई यस्तो गरेपछि तँ आफैले स्वीकार्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। र उहाँ घर फर्किनु भएर घरमा आएपछि गाउँका भद्र भलाद्मीहरू बसेर मलाई शङ्कर प्रसादको घरमा भित्राइयो। भित्राएपछि मेरो जीवन सुरु भयो। त्यहाँ मलाई थाहा भयो कि बल्ल म गर्भवती भएछु भन्ने कुरा। अनि त्यही हुँदै गर्दा मलाई त्यो घरमा कसैले पनि केही वास्ता गर्नुहुन्थेन, तर म त्यही घरमा बसी नै रहेँ। र 3 महिनापछि मेरो छोरी जन्मी। छोरी जन्मिँदा पनि मलाई त्यो घरमा कसैले वास्ता गर्नुहुन्थेन। मेरो अब बुवा भनौँ कि ससुरा बुवा भनौँ, उहाँ हुनुहुन्थ्यो। पहिला पनि नजिकैको नाताले मैले बुवा नै भन्ने गरेको थिएँ, तल्लो घर र माथिल्लो घर भएकोले। उहाँले भन्नुहुन्थ्यो कि हामी सबै समान हौँ, हामी सबै समान भएपछि सबैजनालाई समान व्यवहार गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर त्यो कुरो मेरो परिवारलाई पच्दैन थियो। त्यसकारण उहाँहरूले उहाँलाई फलानुलाई चाहिँ यति धेरै माया गर्ने, हामीलाई चाहिँ हेला गर्ने भन्नुहुन्थ्यो मेरो घरका परिवारहरूले। त्यस्तै हुँदै गएको थियो, तर त्यो पनि सहँदै गए। त्यस्तै हुँदै जाँदा मेरो जेठी छोरी 3 पुगेर 4 लागेपछि शङ्कर प्रसाद नेउपाने विदेश जानुभयो। विदेश जाँदैको सिलसिलामा मेरो कान्छी छोरीको गर्भ रह्यो। कान्छी छोरीको गर्भ रहेपछि मेरो कान्छी छोरी जन्मी। म त्यही दुःख, त्यही पीडा र त्यही उसमा झेली नै रहेको थिएँ। कान्छी छोरी जन्मेपछि झन् बढी मलाई तनाव भयो। कान्छी छोरीको गर्भ हुँदा पनि मेरो सासु आमाले के भन्नुभयो भने 28 दिनमा पनि कोहीले गर्भ कसैको गर्भ रहन्छ भनेर एउटा गाउँको आमा समूहमा गएर त्यत्रो आवाज उठाउनु भयो। त्यो कुरा मलाई थाहा थिएन। गाउँका मान्छेहरूले कुरा गरेपछि तिम्रो सासूले यस्तो आवाज उठाए, तर हामीले भन्यौँ, हामीले सबै कुरा बतायौँ भनेर भन्नुभयो। मैले केही भनिनँ र मेरो छोरी जन्मेपछि झन् धेरै दुःख कष्ट सहेँ। सहँदै सहँदै जाँदा मेरो कान्छी छोरी जन्मिँदा मेरो ससुरा बुवा घरमा हुनुहुन्थेन। पहिला त ससुरा बुवाले अलिअलि केही माया गर्नुहुन्थ्यो, केही आधार थियो बाँच्नको लागि। त्यहाँबाट ससुरा बुवालाई पनि त्यस्तै नभएका झुटा आरोप लगाएर ती गाउँलेहरूले गाउँबाट निकाले र मेरो ससुरा बा पनि घरमा हुनुहुन्थेन र म एक्लै थिएँ। त्यो परिवारले मलाई कस्तो व्यवहार गर्नुभयो होला त्यो म सोच्न पनि सक्दिनँ र भन्न पनि सक्दिनँ। त्यो पनि सही नै रहे। उहाँ विदेश जानुभयो, उहाँले मलाई एक कल फोन पनि गर्नु भएन, केही वास्ता नि गर्नु भएन। तर पनि त्यति बेला ढुङ्गाको घर थियो। ढुङ्गा माटाको घर भएको कारणले मैले कालिका स्थान भन्ने ठाउँमा एउटा फोन सेवा थियो प्रहरी चौकी चेक पोइन्ट अगाडि, त्यहाँ गएर मैले चिठी मार्फत कोही आफन्तहरू, उहाँको नजिकका आफन्तहरू लगाएर मैले नम्बर पत्ता लगाएर गरेँ। त्यतिखेर मैले कसले पैसा दिन्थ्यो होला र मलाई, तैपनि मैले मेला गएर पैसा लिएर आएर मैले माटो लिन जान्छु भन्ने न्यु पारेर मैले कालिका स्थान प्रहरी चौकीमा गएर मैले उहाँलाई फोन गरेँ, तर केही आवाज बुझ्न सकिनँ। मेरो पैसा सकियो तर उहाँसँग मैले कुरा गर्न सकिनँ। त्यहाँबाट म फर्केँ। फेरि अर्कोचोटि 1-2 महिना पछाडि म फेरि गएर फोन गरेँ, त्यस्तै बहाना बनाएर। त्यतिखेर चाहिँ केही आवाज बुझेको थिएँ र मैले सबै कुरा उहाँलाई भने, कुरा गरेँ, किन फोन गर्नुहुन्न, किन यस्तो गर्नुहुन्न, किन यस्तो भयो, हामीसँग दुई दुईवटा बच्चा छन् भन्दाखेरि तँलाई कसले दियो यो नम्बर, कसरी पत्ता लगाइस्, के गरिस् भनेर उहाँले मलाई सोध्नुभयो। मैले मन भएपछि जहाँबाट पनि पत्ता लाग्छ, हजुरलाई पो मेरो माया छैन त भनेर भने। त्यस्तै कुरा भयो, धेरै कुरा गर्न पाइनँ, मसँग पैसा थिएन, मिनटको 60 रुपियाँ लिनुहुन्थ्यो। अनि त्यस्तै हुँदै गयो। हुँदै जाने अवस्थामा गाउँलेहरूले के भन्थे भने तेरो श्रीमान विदेश गएको छ, अर्को श्रीमती बिहे गरेको छ रे, यस्तो छ रे, उस्तो छ रे भन्थे। तर मलाई केही लाग्ने थिएन, उहाँ मेरो श्रीमान हुनुहुन्छ भन्ठान्थे, भगवान सम्झिन्थे र बस्थे, कसैको कुरामा विश्वास गर्ने थिएन। त्यही घरमा मैले रातो दिन दुःख गरेँ। मसँग मेरो दुई दुईटा बच्चा थिए, यो मेरो घर हो, यो मेरो परिवार हो, मेरो दायित्व थियो, मैले गर्नुपर्छ भने। तर आज म यो अवस्थामा आउनु पर्यो। म त्यसैमा धिक्कार छु मेरो जीवन। तर त्यति हुँदा पनि मसँग मेरो दुईटा बच्चा छन्। मेरो बच्चाको लागि मैले केही गर्नुपर्छ भनेर म अहिलेसम्म बसि नै रहेको छु। र उहाँ 2071 सालमा विदेशबाट घर फर्किनु भयो। घर फर्केपछि पनि मैले त्यही अवस्था पाएँ। उहाँ घरमा बस्नुहुन्थेन, खालि बाहिर मात्र बस्नुहुन्थ्यो। मलाई केही वास्ता गर्नु भएन, मलाई केही मतलब गर्नु भएन। मैले के सम्म सहेँ भने मैले बिहान के खाएँ, बेलुका के खाउँ, आज एउटा कपडा लाएँ भने अर्को भरे मेरो कपडा फोहोर भएको बेलामा मेरो फेर्ने कपडा थिएन, त्यो दिन पनि पार गरेँ मैले। आज आएर उहाँ विदेशबाट आएपछि पनि उहाँ बाहिरै बस्ने, बाहिरै खाने, बाहिरै रमाउने गर्नुहुन्थ्यो। उहाँ काठमाडौँ बस्नुहुन्थ्यो। घर गाउँ गए पनि उहाँ आफ्नो आन्टीको घरमा मात्र बस्नुहुन्थ्यो। म भन्थेँ मसँग ओढ्ने कपडा थिएन, मेरो बालखा बच्चा थिए, ती बच्चाहरूलाई मैले एउटा पछ्यौराको भरमा हुर्काएकी हुँ। मसँग केही थिएन, मसँग पैसा थिएन, त्यही घरमा काम गर्थेँ, त्यही घरमा उहाँहरूले खाएको खाना खाएर छोडेको खाना खाएर बस्थेँ, जस्तो दिनुहुन्छ त्यस्तै खान्थेँ। त्यसरी दिन बिताउँदै थिएँ। तर 2075 साल साउन 11 गतेको घटना सम्झिँदा मलाई साह्रै लाग्छ। म एउटा घरमा मेरा श्रीमानले, मेरो परिवारले मलाई केही नगरे पनि मेरा दुईटा बच्चा छन् भनेर म आफू सङ्घर्ष गरेर बसेको थिएँ। प्रहरीलाई खबर गर्नुभयो अनि उहाँले बाहिर जानुभएको थियो, उहाँहरूको के कुरा भयो त्यो मलाई थाहा छैन। अनि आधी घन्टा पछाडि आएर मेरो डोरी फुकाइदिनु भयो। अनि डोरी फुकाइदिनु भयो र प्रहरी आएर मैले के भने प्रहरीलाई नि मैले हात जोडेर भने मेरो भाइहरूलाई खबर गरिदिनुहोस्, मसँग फोन छैन, मेरो बच्चा ल्याइदिनुहोस्, अनि जहाँ लानुहुन्छ त्यहीँ जान्छु भनेर भन्दा भोलि हुन्छ तपाईँको, भोलि हुन्छ भनेर मलाई जबरजस्ती गलत त्यार लैजानु भयो। मेरो कुरा बुझ्नु भएन, मलाई केही कुरा सोध्नु भएन, त्यसरी लानुभयो। र म रातिको 12 बजे, म त्यति धेरै कष्ट सहँदा पनि रातिको 12 बजे ती पापीहरूले मलाई पुलिसको भ्यानमा राखेर त्यो अपरिचित केटासँग राखेर पठाए। मेरो यस पठाए र त्यही कालिका स्थान मेडिकलमा मेरो पिसाब चेक गराइयो। तर मैले धेरै पिटाइ खाएको थिएँ। म धेरै पिटेर मेरो शरीर थकिलो भएको थियो, मेरो पिसाब पनि रोकिने थिएन र अहिले पनि मेरो पिसाब रोकिँदैन। त्यस्तो हुँदा पनि मेरो शरीरको चेक जाँच भएन। उहाँहरूले सम्झिनु भयो कि यसले अनैतिक मान्छेसँग नराम्रो व्यवहार गरेछ भनेर। तर मैले कुनै पनि दिन जब शङ्कर प्रसाद नेउपानेले मलाई बलात्कार गरेको थियो त्यो दिन सम्झिँदा मलाई कहाली लाग्छ, म त्यो सोच्न सक्दिनँ। तर अपराधीले मेरो कुरा बुझेन र आज यो ठाउँमा आउनु पर्यो म। र मसँग मेरो दुईटा छोरीहरू छ। ती छोरीहरूको लागि मैले केही गर्नुपर्छ भनेर म आज मर्न पनि सकिनँ र जिउन पनि सकिनँ, त्यो अवस्थामा छु। तर मैले प्रहरी कार्यालयमा आएपछि म कालिका स्थानमा मेडिकल चेक गरेपछि म प्रहरी कार्यालयमा कालिका चौकीमा लगेर बुझाइदियो बेतरातीको प्रहरीले। अनि त्यहाँबाट त्यो दिन म त्यही प्रहरी कार्यालयमा बसेँ। अनि त्यहाँबाट भोलिपल्ट मैले बिहानै मेरो छोरीलाई ल्याइदिनुहोस्, मेरो भाइलाई खबर गरिदिनुहोस् भने। अनि मेरो छोरी 11 बजेतिर आए र तिनीहरू पनि 11 बजेतिर आए। अनि त्यहीँ मलाई अरू केही थिएन, मलाई मेरो छोरी बिरामी थिए, त्यो छोरीको तनाव थियो र मिलापत्र मेरो त्यहाँ कोही पनि थिएन, त्यही भट्टाहरू मात्र थिए र मिलापत्र गराएर मलाई घर पठायो। मैले पर्सिपल्ट मेरो छोरीको खुट्टामा ठोकिएर सानो चोट लागेको थियो, त्यही हुँदा पिप र रगत बग्न थाल्यो र मैले पर्सिपल्ट कालिका स्थानमा बोकेर ल्याएर गाडी चढाएर मेरो छोरी काठमाडौँ पठाएँ। र अनि म घरमा भएको भैँसी बाख्रा सबै पुगाएर पठाएर म पनि काठमाडौँ आएँ। र म पहिला राष्ट्रिय महिला आयोगमा गएँ मेरो भाइको साथमा। त्यहाँ गएर एउटा निवेदन दिएँ। अनि निवेदन दिएपछि मलाई मेडिकल रिपोर्ट चाहिन्छ भन्नुभयो र कालिका चौकीमा मेरो सामान्य चेक जाँच भएको थियो र त्यो चौकीमा अनि म कालिका स्थान गएर फेरि धुन्चे गएँ। धुन्चे गएपछि सन्तोष तामाङ सरले भन्नु मेडिकल रिपोर्ट अब 15 दिन जति भइसकेको थियो, मेरो दागहरू सबै अलिअलि मात्रै बाँकी थियो। अनि धुन्चे जिल्ला हस्पिटलमा मेरो मेडिकल रिपोर्ट बनाइदिनु भयो सन्तोष तामाङ सरले, डिएसपी हुनुहुन्थ्यो उहाँ। अनि उहाँले मेडिकल रिपोर्ट बनाएर अनि म आएँ। अनि आएर राष्ट्रिय महिला आयोगमा निवेदन दिएर अनि त्यहाँबाट उहाँले निवेदन गर्नुभयो र बार एसोसिएसनमा चिठी काटिदिनु भयो र अनि त्यहाँबाट जिल्ला अदालत अनि डिएसपी कार्यालय गएँ र त्यहाँबाट जिल्ला अदालतमा मेरो अहिले मुद्दा चलि नै रहेको छ। तर मसँग पैसा पनि छैन, मसँग कोही नेता पनि छैन, मसँग मेरो आफ्नो श्रीमान त छैन, मसँग को हुन्छ र? मसँग मेरा दुईवटा मेरा दुईटी छोरीहरू छन्। त्यही भएर अदालत जाँदा पनि म सन्तुष्टि छैन। उहाँहरू मैले के सोचेकी थिएँ, मसँग कोही नभए पनि मसँग कानुन छ भन्ने सोचेकी थिएँ, तर नहोला जस्तो सोचेको छु। तर म जस्तै पीडित महिलाहरू कति हुनुहुन्छ होला त्यो मलाई थाहा छ। मेरै गाउँमा नि धेरै हुनुहुन्छ, उहाँहरूले बाहिर ल्याउनु भएको छैन। मैले नि अहिलेसम्म 19 वर्ष भइसक्यो सङ्घर्ष गरेर बसेको, तर म केही हुन सकिनँ। मैले सङ्घर्ष गरेको व्यर्थ भइरहेछ। ती समाजले मलाई घृणा नै गरिरहेछन्। अब मैले अदालतबाट न्याय पाउँछु, मैले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा हो र म जस्ता पीडित महिलाहरूले पनि न्याय पाउन् भन्ने मेरो धारणा हो।
अब एकैछिन ल,
अदालतमा चाहिँ मुद्दा भन्यो होइन, त्यो अदालतमा चाहिँ कुन प्रक्रिया भइरहेछ, के प्रक्रिया भइरहेछ, केही भनिदिनुहोस् न थोरै त्यसको बारेमा। अहिलेसम्म त्यो सुनवाईहरू के कस्तो भइरहेछ अनि त्यो थोरै बताइदिनुहोस् न दिदी।
के अरे उहाँको भाइ हुनुहुन्छ कि सब इन्जिनियर हुनुहुन्छ उहाँ, होइन, बासु आचार्यज्यू, उहाँले पनि केही रामकृष्ण आचार्य, रामकृष्ण आचार्यज्यू, दुईजना भाइहरू पनि यहीँ हुनुहुन्छ।
उहाँहरूलाई थाहा छ नि त्यसो भए।
उहाँहरू एकदमै अब इन्जिनियर सब इन्जिनियर भइसकेको मान्छे भनेपछि त सुपठित मान्छेहरू हो, सचेत मान्छेहरू हो। कानुनी हिसाबले चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ। पानी पानी पानी। यो अवस्थामा उहाँहरू पुगेपछि न्यायका लागि ढोका ढकढक्याउँदै पुग्दाखेरि त्यो जो केटा मान्छेसँग उहाँलाई बाँधेर लडाइयो, नाङ्गै बनाएर एकअर्कामा खप्ट्याएर डोरीले बाँधेर लडाएर चाहिँ अनि यिनीहरू बिचमा यस्तो सम्बन्ध छ भन्ने देखाइयो। यस्तो बर्बर खालको यातना जुन छ नि, यो आदिम युद्धकालीन समयमा शत्रु राज्यका सैन्यबन्दीहरूलाई मानसिक रूपमा समेत चरम यातना दिनका लागि नाङ्गै बनाएर एकअर्कामा यसरी बाँधेर लडाउने गरिन्थ्यो। अनि छुनसम्म नसक्ने तर एकदमै छेउमा पुग्ने गरिकन दुईटालाई नाङ्गै बनाएर यसरी लडाइन्थ्यो। अहिले पनि अमेरिकी सैनिकहरूले यस्तो खालको यातना दिने गरेको छ। इराकमा युद्धबन्दीहरूलाई यस्तै यातना दिएको थियो। त्यस्तो यातना हामी भित्रै यहाँभित्र भइरहेको छ। तर प्रहरी प्रशासनले जो केटा मान्छेसँग त्यसरी खप्ट्याएर बाँधेर लडाइयो नाङ्गै बनाएर, त्यो केटा मान्छेलाई किन भगायो? त्यो केटा मान्छेलाई किन त्यहाँबाट बाहिर निकालियो? त्यो केटा मान्छेको बयान बकपत्र गर्नका लागि अदालतमा किन ल्याइएन? अभियोग पत्र तयार गर्दाखेरि अनुसन्धानको क्रममा त्यो केटा मान्छेले सबै कुरा बोल्ने थियो, उसलाई बोल्न किन लगाइएन? यो के हो भने नेपालमा अझै पनि हुने खानेहरूले, राजनीतिक पहुँच भएकाहरूले, प्रहरी प्रशासनमा आफ्नो पहुँच जमाएकाहरूले अन्याय गर्नेहरूको पक्षमा नै यसरी प्रहरी प्रशासन अदालत समेतबाट काम गराउँदा रहेछन् भन्ने कुराको प्रमाण हो। कि हामी सबैको दिमागमा यति आउँदैन कि त्यो केटा मान्छेलाई पनि वास्तवमा के हो, तिनीहरू हो त्यो केटा मान्छेसँग नाङ्गै बनाएर त्यसरी लडाएर सुताइएको कुरो देखाएर अब यस्तो सम्बन्ध भएको हुँदाखेरि सम्बन्ध विच्छेद गर्न पाइन्छ, केटा मान्छेले मुद्दा हाल्न पाउँछ भन्ने कानुनी व्यवस्था छ। हो त्यो कानुनी व्यवस्थाको सुविधा लिनका लागि केटा मान्छेले यसरी नभएको घटना देखाएर उनीहरू बीचमा सम्बन्ध छ भनेर स्थापित गर्नका लागि त्यो केटालाई यसरी बाँधेर राखियो। त्यो केटा मान्छे आफैले त्यसपछि बोलेको छ होइन, पटक पटक गएर यस्तो होइन वास्तवमा मलाई मार्दिन्छु भनेर यो गरे, म यो गाउँ छोडेर ज्यान बचाउन भाग्न चाहन्छु भनेर भन्यो। अनि त्यही आधारमा सम्बन्ध विच्छेदको मुद्दा चाहिँ केटा मान्छेले दर्ता गर्यो, उहाँको श्रीमानले दर्ता गर्यो। हो यो मूल कुरा त यहाँनिर छ नि। यहाँनिर किन कुनै पनि प्रहरी प्रशासनले, अनुसन्धान अधिकृतले अदालतमा आइसकेपछि त्यहाँ सरकारी वकिलले, यहाँ आइसकेपछि फेरि न्यायाधीशबाट अहिलेसम्म भएका आदेशहरूमा त्यो त्यो व्यक्तिलाई झिकाउने आदेश किन गरिएन? न्यायाधीश होस् कि जोसुकै होस्।
त्यहीँ मैले काटेँ तपाईँलाई प्रश्न, तपाईँले ठ्याक्कै भनिराख्नु भएको छ, ठ्याक्कै पोइन्टमा हो। तपाईँले भनिराख्नु छ न्यायाधीशले किन चाहिँ आदेश दिँदैन पक्रेर ल्याउने भन्दाखेरि तपाईँ पनि एउटा वकालत गरिराखेको व्यक्तित्व होइन, समाज परिवर्तनको लागि एउटा ठुलो हिसाबको तपाईँले चाहिँ किन पहल चाल्नु भएन?
एकदमै सही यो प्रश्न कि हामीलाई अहिले स्वतन्त्र राष्ट्रिय अभियानले चलाएका यी अभियानमा हामीले यी कामहरू गरिरहेको जो जानकारीहरू भयो, त्यसपछि उहाँ मैले यो प्राप्त गर्न सकिनँ, यो भएन, मलाई अझै पनि सोधिनुपर्ने खोजिनुपर्ने मान्छेहरूलाई समेत सोधिएन, त्यसकारण मैले न्याय पाउन मलाई गाह्रो हुन लागिरहेको छ, तपाईँहरूले यो विषयलाई पुर्याइदिनुहोस् उहाँले भन्नुभयो। उहाँले भन्नुभएपछि अब हामीले सम्पूर्ण रूपमा यहाँबाट रसुवासम्म पुगेर यो घटनाको बारेमा हामी स्वयंले यसको अरू बहस पैरवी र आदेशहरू गराउन समेतका लागि अब हामी अघि बढिरहेका छौँ। हामीले हो
स्थगल रूपमा तपाईँहरू मात्रै जानुहुन्छ कि प्रशासनसँग पनि आबद्ध भएर जानुहुन्छ या त के छ त्यस्तो?
यसो छ, हामी चाहिँ व्यक्तिगत रूपमा जो चेली हुनुहुन्छ उहाँले गर्नुभएको अनुरोध, उहाँको परिवारले, उहाँका भाइहरूले गर्नुभएको अनुरोधका कारण हामी जान लागिरहेका छौँ। तर त्यहाँ गइसकेपछि त हामी प्रशासन, त्यहाँका अनुसन्धान अधिकृतहरूका प्रतिवेदनहरू लगायत सम्पूर्ण बयान वक्तपत्र इत्यादि।
नाम चाहिँ म रिता न्यौपाने, अघि पीडित चेलीको चाहिँ म भाइ हो। र जुन घटनाक्रमहरू भयो त्यसमा चाहिँ हामीलाई 2 दिनसम्म थाहा भएन। काठमाडौँमा हामी चाहिँ काठमाडौँ बस्थ्यौँ, दिदी उता रसुवा घरमै बस्नुहुन्थ्यो। हामी चाहिँ मेरो बुवा मम्मी, मेरो श्रीमती, भाइ, हामी सबैजना फ्यामिली पुरै चाहिँ काठमाडौँ बस्छौँ। 2 दिनसम्म हामीलाई त्यो विषयको कुरा जानकारी भएको थिएन। त्यो हुनुको कारण चाहिँ के रहेछ भने दिदीलाई घटनाक्रममा सबभन्दा सुरुमा समातेर चाहिँ मोबाइल खोसिएको रहेछ। त्यसले गर्दा दिदीले चाहिँ त्यो विषयमा कसैले हामीलाई खबर गर्ने कुनै पनि माध्यमहरू पाउनु भएन र उहाँले खबर गर्न सक्नु भएन। र त्यहाँ गाउँमा पनि हामी आचार्य एक गर्छौँ र अरू न्यौपाने दाजुभाइ तलदेखि माथिसम्मका एक एकजना केटाहरू 2 3 4 5 6 जना चाहिँ परेका थिए तलदेखि माथिसम्म। त्यो हिसाबले पनि के हो भने अब आफ्नो रिलेटिभ मान्छेहरूलाई ऊ गर्ने संरक्षण गर्ने हिसाबमा उहाँहरूले हामीलाई जानकारी गराएनन्। त्यो भयो भने हामी उसमा उत्रिन्छौँ भन्ने हिसाबमा उहाँले जानकारी गराउनु भएन। र प्रहरी चौकीसम्म त्यो केस पुगेपछि प्रहरी चौकीले पीडक पक्षको जुन त्यो आशंका थियो न शारीरिक यौन सम्बन्ध भएको हो भन्ने त्यो चेक जाँच गर्यो। तर जुन पीडकको निलदाम घाउ चोटपटक दिदीभन्दा विशेष गरी त्यो केटा मान्छेलाई चाहिँ धेरै पिटिएको थियो र उसको र दिदीको कसैको पनि निलदाम घाउ चोटपटकको चेक जाँचहरू केही पनि प्रहरीबाट त्यो बेलामा भएन। र पछि त्यो कारणले गर्दाखेरि हामीमा मेन चाहिँ चोटपटक निलदामहरू यस्तो केही प्रमाणहरू चाहिँ हुन सकेन। धेरै लामो समयसम्म त्यो चेक जाँच हुन सकेन। र अनि पछि दिदी जब सम्पर्कमा आउनुभयो त्यसपछि म त्यो घटनाक्रम बुझ्नलाई कालिकास्थान गएँ। सुरुमा मैले दिदीलाई गाउँबाट बोलाएर कालिकास्थान चौकी नजिकै मेरो मामा हामी बसेर चाहिँ दिदीलाई सोधपुछ गऱ्यौँ के कस्तो घटनाक्रम भनेर। दिदीले सबै बताएपछि हामी प्रहरी चौकी गएका थियौँ। प्रहरी चौकीमा चाहिँ एउटा मिलापत्र भएको थियो र त्यसमा स्पष्ट रूपमा चाहिँ घटनाको बारेमा अपराधीहरूले माफी माग्ने किसिमले चाहिँ डिटेलमा चाहिँ त्यस्तो किसिमको लिखित थिएन, सामान्य खालको थियो। अनि मिलापत्र जे होस् अबदेखि चाहिँ त्यस्तो केही शङ्का नगर्ने, आशंका नगर्ने, केही पनि नगर्ने भन्ने हिसाबमा सामान्य खालको मिलापत्र गर्नुभएको रहेछ। त्यसपछि चाहिँ हामी यसलाई कसरी चाहिँ न्याय पाउँछौँ भन्ने सोच्दाखेरि राष्ट्रिय महिला आयोग जाँदाखेरि उचित होला भन्ने ठानेर हामी राष्ट्रिय महिला आयोग आएका थियौँ। र राष्ट्रिय महिला आयोगमा आएपछि चाहिँ राष्ट्रिय महिला आयोगमा चाहिँ मेन चाहिँ तपाईँहरूको यो कुटपिटको घटना बारेमा चेक जाँच भएन, गलत भयो, यसलाई चाहिँ पहिला गर्नु पर्थ्यो, तपाईँको निलदामहरू पनि सबै हराइसकेको अवस्था रहेछ भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ अनि जिल्ला प्रहरी कार्यालयमा दिदीले उजुरी दिनुभयो र त्यहाँबाटै 12-14 दिनपछि मात्रै निलदाम चोटपटकको त्यो चेक जाँच भयो। त्यो हुँदाखेरि त्यसमा त्यो बेलासम्ममा सबै निलदामहरू सबै हटिसकेको अवस्था थियो। त्यसले गर्दा त्यो रिपोर्टले हामीलाई खासै त्यति इफेक्टिभ पार्न गएन कानुन रूपमा जाँदाखेरि। र हामी यो मेन घरेलु हिंसा चाहिँ पहिलेदेखि दिदीले बेहोर्दै आएको हुँदाखेरि हामीलाई कानुन सम्बन्धी धेरै डिटेल पनि थाहा भएन। हामी कानुनको कुनै विद्यार्थी नै होइन, केही नै होइन, त्यो हिसाबले स्टडी पनि त्यति गरेको थिएन। अहिले पछि घटनाक्रममा चाहिँ मैले केही यो अलिअलि हल्का चाहिँ आफैले केही जान्नलाई बुझ्नलाई चाहिँ स्टडी गरेर केही थाहा पाएपछि जब घटनाक्रमहरू भयो त्यसपछि त्यो हुँदाखेरि हामीले सरकारी वकिल कहाँ गएर पनि बुझ्दाखेरि उहाँले यो केसलाई चाहिँ सम्बन्ध विच्छेदको उसमा चाहिँ लैजानु भयो, जुन त्यति इफेक्टिभ हुन गएन। यो घरेलु हिंसामा लैजानु भयो।
मेन चाहिँ यसलाई चाहिँ सम्बन्ध यो शारीरिक बन्धकको केसमा लगेको भए सबै अपराधीहरू चाहिँ त्यसबाट चाहिँ अलि समेटिने र अपराधीले सही किसिमको सजाय पाउने अवस्था हुने रहेछ, त्यो कुरा हामीलाई थाहा थिएन। र मेन चाहिँ हामीलाई के छ भने त्यो बाँध्ने, त्यसपछि दिदीको विषयका नेगेटिभ कुराहरू लगाउने र त्यो घटनामा सामेल भएर सहयोग गर्ने 5-6 जना व्यक्तिहरूलाई जुन हामीले घरेलु हिंसा अन्तर्गतै अभियुक्त र मतियारको रूपमा त्यहाँ चाहिँ उजुरी दिएका छौँ। त्यो अनुसार हामीलाई चाहिँ त्यहाँबाट घरेलु हिंसा अन्तर्गतको जुन कानुनी प्रक्रियामा हामी गयौँ त्यसले चाहिँ सबै समेटिने, सबै अपराधी समेटिने गरी कारबाही होला या नहोला त्यसमा हामी एकदम डाउट अप्ठ्यारो अवस्थामा छौँ। र अदालतमा अहिले यो मुद्दा चलिरहेकै छ, विचाराधीन अवस्थामा छ। र हामीलाई चाहिँ यसमा सहयोग सपोर्टहरू त्यहाँबाट चाहिँ यो महिला तथा बालबालिका सेवा केन्द्रका अध्यक्ष सुनिता गुरुङले नि एकदमै सहयोग गरिरहनु भएको छ यसमा। र केही अब त्यो भइरहेको छ। र अब त्यो केही कुरा भन्नुहुन्छ?
भइहाल्यो।
भइहाल्यो।
यो घटना चाहिँ कहिलेको हो सर? यो ठ्याक्कै
यो घटना चाहिँ 2074 साल साउन 11, ए सरी 75 साल साउन 11 गते बेलुकी 8, 8:30 बजीतिर घटेको घटना रहेछ।
75। भनेपछि एक वर्ष पुगिसक्यो।
एक वर्ष अगाडिको घटना हो। र अनि अहिले चाहिँ मुद्दा यस्तो भयो, मुद्दा फेरि हामी जब घरेलु हिंसामा मुद्दा हाल्यौँ त्यसपछि चाहिँ उहाँले 2-3 महिना पछिको अवस्थामा सम्बन्ध विच्छेदको मुद्दा हालिदिनु भएको छ फेरि अहिले पछि।
अनि यो मुद्दा उताबाट चाहिँ केटा पक्षले।
हजुर, अब उहाँले चाहिँ अब लाउन घर निकाला गरेको, कुटपिट गरेको, मान्छेहरू लगाएको भनेर यस्तै यस्तै आक्षेपहरू लगाएर चाहिँ घरेलु हिंसाको मुद्दा दर्ता गर्नुभएको छ।
घरेलु हिंसा सम्बन्ध विच्छेद।
के अरे सरी, सम्बन्ध विच्छेदको मुद्दा चाहिँ दर्ता गर्नुभएको थियो। र